कैलाली कञ्चनपुर ग्रामीण विद्युतीकरण छाता संगठनको साधारण सभा सम्पन्न भएको छ। बिहिबार एक कार्यक्रमका बीच संगठनको 16औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न भएको हो। संस्थाका अध्यक्ष रामफल चौधरीको सभापतित्वमा आयोजित कार्यक्रमका प्रमुख अतिथिमा गोदावरी नगरपालिका 8 का वडा अध्यक्ष गोविन्द चौधरी रहनु भएको थियो। कार्यक्रममा कैलाली र कञ्चनपुरका 216वटा ग्रामीण विद्युत सहकारी संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष चौधरीले ग्रामीण विद्युत सहकारीले जनताको आवश्यकता पूरा गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। आगामी दिनमा समेत जनताको आवश्यकता पूरा गर्न सहकारीहरू लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। 2065 साल वैशाख 22 गते स्थापना भएको छाता संगठनको प्रथम अधिवेशन 2066 माघ 25 गते धनगढीमा, दोस्रो अधिवेशन 2068 जेठ 28 गते महेन्द्रनगरमा र तेस्रो अधिवेशन 2071 जेठ 29 गते टिकापुरमा भएको थियो। त्यस यता संस्थाको अधिवेशन हुन सकेको थिएन। लामो समयको अन्तरालपछि साधारण सभा भएकाले पनि सभामा सबै ग्रामीण विद्युत सहकारी संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको सहकारी संस्थाका सदस्य तथा सहकारी अभियानकर्ता बुद्धिप्रसाद खनाल बीपीले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। सभामा संस्थाले गरेका हालसम्मका गतिविधिहरूका बारेमा पनि छलफल गरिएको थियो। सो अवसरमा संस्थाको वार्षिक आयव्यय विवरण तथा वार्षिक क्रियाकलापहरू समेत उपस्थित प्रतिनिधिहरूलाई जानकारी गराइएको थियो। आर्थिक वर्ष 2080-81 को 1,61,42,358 रुपियाँ 46 पैसा बराबरको आर्थिक आयव्यय सभामा वार्षिक प्रतिवेदन सहित अनुमोदन गरिएको थियो। संस्थाका सदस्य बुद्धिप्रसाद खनाल बीपीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव चित्रदेव भट्टले गर्नुभएको थियो। यसैबीच संगठनको चौथो अधिवेशनमा नयाँ कार्यसमिति चयनका लागि प्रतिनिधिहरू छनौट गरिएको छ। संस्थामा कैलालीको 8 र कञ्चनपुरका 3 क्षेत्रबाट नयाँ कार्यसमितिका लागि प्रतिनिधि छनौट गरिएको हो। 11वटा निर्वाचन क्षेत्रबाट एक एकजना प्रतिनिधिहरू छनौट गरिएको अध्यक्ष रामफल चौधरीले बताउनुभयो। उहाँले दुवै जिल्लाका ग्रामीण विद्युत सहकारीलाई 11 निर्वाचन क्षेत्रमा बाँडिएको बताउनुभयो। संगठनको ढाँचा हाम्रो फरक छ। दुईटै जिल्लाका सहकारीहरूलाई 11 निर्वाचन क्षेत्रमा बाँडिएको छ। उहाँले भन्नुभयो, सो निर्वाचन क्षेत्रहरूबाट एक एकजना प्रतिनिधिहरू चयन भएर आउनु भएको छ। ती प्रतिनिधिहरूबाटै अब पदाधिकारीहरू चयन हुनेछ। अधिवेशनले निर्वाचन क्षेत्र 1बाट टेकबहादुर देउबा, क्षेत्र नम्बर 2बाट कृष्ण प्रसाद कणेल, 3बाट नरेश राज भट्ट, क्षेत्र नम्बर 4बाट गणेश दत्त भट्ट र क्षेत्र नम्बर 5बाट नारायण ओझालाई छनौट गरेको छ। त्यस्तै क्षेत्र नम्बर 6बाट गोविन्द प्रसाद भट्ट, क्षेत्र नम्बर 7बाट तारादेवी बम, क्षेत्र नम्बर 8बाट गोविन्द ओली, क्षेत्र नम्बर 9बाट सीताराम थारू, क्षेत्र नम्बर 10बाट कृष्णबहादुर खत्री र क्षेत्र नम्बर 11बाट ईश्वर प्रसाद जोशी चयन भएका छन्। निर्वाचन क्षेत्रबाट आएका प्रतिनिधिहरूबाटै नयाँ समितिका लागि पदाधिकारी चयन हुने अध्यक्ष रामफल चौधरीले जानकारी दिनुभयो।